कांग्रेसमा चर्कियो विवाद, पूर्णबहादुरलाई स्पष्टीकरण सोधिएपछि तरङ्ग।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदा गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिन स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
दर्शकवृन्द, नेपाली कांग्रेसको आन्तरिक विवाद सतहमै आएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कांग्रेस अघि बढ्दा पूर्व सभापति शेरबहादुर देउवा पक्षले त्यसलाई मानिरहेको छैन। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर निर्वाचनमा होमिएर नमिठो हार बेहोरिसक्दा पनि अझै कांग्रेस अघोषित रूपमा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा छ। एकातिर निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि त्यसको विरुद्ध देउवा पक्षले सर्वोच्चमा दायर गरेको मुद्दा विचाराधीन छ। तर त्यसको निरूपण नहुँदै देउवा पक्षले विशेष महाधिवेशनलाई नमान्ने भन्दै समानान्तर गतिविधि गर्न थालेपछि घर झगडा सतहमा आइपुगेको छ। बुधबार बसेको नेपाली कांग्रेसको अनुशासन समितिको बैठकले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको छ। 7 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। तोकिएको समयभित्र पूर्णबहादुरले स्पष्टीकरण नदिएमा कारबाहीसम्म जाने कांग्रेसको तयारी देखिन्छ। यदि त्यसो भएको खण्डमा कांग्रेसको सिङ्गो अवस्था नै नहरला कि भन्ने आशंका समेत गर्न थालिएको छ। नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनाधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकाले नेपाली कांग्रेसको विधान 2017 को धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिनभित्र स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। कांग्रेसको अनुशासन समितिको निर्णयपछि भनिएको छ। जेनजी आन्दोलनले कांग्रेसमा ल्याएको फरकपन, त्यही फरकपनपछि झगडा। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपाली कांग्रेसमा पार्टीलाई पुस्तान्तरण र रूपान्तरण गर्नुपर्छ भन्ने बहस सतहमा आयो। त्यही बहसको निचोड विशेष महाधिवेशन गरेर कांग्रेस नयाँ नेतृत्वसहित अघि बढ्ने तयारीमा जुटो। त्यसो त नियमित महाधिवेशन गरेरै अघि बढ्ने तयारी कांग्रेसको थियो, तर कांग्रेसले तोकिएको मितिमा नियमित महाधिवेशन गर्न नसक्ने अवस्था आएपछि तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा गत पुसको अन्तिम साता कांग्रेसको नेतृत्वमा गगन आए। त्यसअघि नै देउवा पक्षले भने गगन विश्वसहित तत्कालीन सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीबाटै निकालिसकेको थियो। तर भृकुटी मण्डपको हलले गगनको नेतृत्वमा कांग्रेसलाई अघि बढाउने निर्णय गर्यो। 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिका अगाडि तत्कालीन समयमा देउवा नेतृत्वले सानेपाबाट गरेको कारबाही विशेष महाधिवेशनको हल भृकुटी मण्डपले सिधै अस्वीकार गरिदियो। निर्वाचन आयोगले समेत विशेष महाधिवेशनलाई नै मान्यता दिएपछि भने देउवा पक्ष केही समय चुप बसो। विशेष महाधिवेशन ठिक छैन भन्दै वक्तव्यबाजी गर्ने कांग्रेस देउवा पक्षका नेताहरू गगनकै हातबाट टिकट लिएर चुनावमा होमिए। तर जब देशभर कांग्रेस नराम्ररी हारो तब गगनको नेतृत्वबाट समेत कांग्रेस अघि बढ्न नसकेको भन्दै असन्तुष्टि थप बढ्न पुग्यो। यता नैतिकता देखाउँदै गगनले राजीनामा दिए पनि त्यसलाई केन्द्रीय समितिले अस्वीकार गरिदियो। गगन पुनः कांग्रेस सभापतिकै हैसियतमा अघि बढ्दा देउवा पक्षले समानान्तर गतिविधिलाई तीव्रता दिइरह्यो। एकातिर विशेष महाधिवेशनबारे परेको मुद्दा विचाराधीन, अर्कोतिर दिनानुदिन घर झगडा बढिरहँदा कांग्रेस विचारविहीन जस्तो अवस्थामा पुगेको छ। फागुन 21 को निर्वाचनपछि केही समय चुप बसेको कांग्रेसको देउवा पक्षले 14औं महाधिवेशनकै कार्यसमितिलाई बिउझाउँदै अघि बढ्न खोजेपछि कांग्रेसले कारबाही गर्ने चेतावनी दिएको थियो। जब गत चैत 14 गते पूर्णबहादुर खड्काले आफूलाई पूर्व कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति निकाले, तब कांग्रेसको संस्थापनले त्यसलाई काउन्टर दियो। कांग्रेसकै लेटरहेडमा पूर्णबहादुरले निकालेको विज्ञप्ति फर्जी रहेको भन्दै अब उपरान्त त्यस्ता गतिविधि नगर्न कांग्रेसले चेतावनी दिएको थियो। यसैबीच गुटगत गतिविधि गरेमा पूर्णबहादुरको सदस्यता नै खारेज गर्ने कांग्रेसको तयारी बाहिरिएपछि पूर्णबहादुरले कडै रूपमा प्रस्तुत भए। निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा नेपाली कांग्रेस पार्टी प्रतिबन्धित रहेका बेला ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै नेताले आवेग, उत्तेजना वा लहरमा भाषण मार्फत खारेज गरिने विषय होइन र हुन सक्दैन। पूर्णबहादुरले कडा रूपमा प्रस्तुत हुँदै कांग्रेसलाई प्रत्युत्तर पठाएका थिए। यता पूर्णबहादुरले 14औं महाधिवेशनबाट बनेको कार्यसमितिकै आधारमा गतिविधि गर्न थालेपछि आकस्मिक रूपमा बैठक बोलाएर सानेपाबाट उनलाई आज स्पष्टीकरण सोधिएको छ। त्यसो त गत निर्वाचनमा नराम्ररी हार बेहोरेपछि कांग्रेसले आफूलाई पुनः परिष्कृत गर्दै लैजाने भन्दै 2083 सालको वैशाख 1 गते मङ्गलबारबाट जरा अभियान नै कांग्रेसले सुरु गरेको छ। तल्लो तहका कार्यकर्ता रिसाउँदा सोचे जस्तो परिणाम आउन नसकेको निष्कर्षसहित कांग्रेसले जरा अभियान सुरु गरेको हो। सात उद्देश्य स्पष्ट पारेर कांग्रेसले जरा अभियान सुरु गरेको भए पनि विवाद एकपछि अर्को सतहमा आउँदा मक्किएको जराले कांग्रेसलाई कहाँ पुर्याउँछ हेर्न बाँकी छ। एकातिर कांग्रेसले तल्लो तहको जरालाई बलियो बनाउने सोचिरहँदा सर्वोच्चमा मुद्दा विचाराधीन छ। त्यो मुद्दाको निर्णय अहिलेको संस्थापनको पक्षमा आयो र जरा अभियानले समेत सार्थकता पायो अनि कांग्रेस त्यसपछि एक ढिक्का भएर अघि बढ्यो भने गगनको नेतृत्वको कांग्रेसले सार्थकता र जनताको विश्वास पाउला, नत्र भने देशको पुरानो पार्टी पुरानै घर झगडामा मात्रै रुमलिने अवस्था आयो भने अर्को निर्वाचनमा पनि कांग्रेस यसै हुन्छ भन्न सकिँदैन।